Bounds.
Superstar प्रदीप खड्काको फिल्म लभ स्टेसनलाई क्युएफएक्ससम्म मिल्यो अनमोलको क्याप्टेनको भन्दा बढी सोज। लभ स्टेसन भोलिबाट अल नेपाल रिलिज हुँदै। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। आजको हिट न्युजको हिट टपिक रहेको छ सुपरस्टार प्रदीप खड्का स्टारर लभ स्टेसनलाई क्युएफएक्समा प्राप्त भयो अर्का सुपरस्टार अनमोल केसीको क्याप्टेनलाई भन्दा बढी सोज लभ गर्ने स्टेसन भोलिदेखि प्रत्येक हलहरूमा। दर्शकवृन्द, नायक प्रदीप खड्काको क्रेज अथवा भनौँ स्टारडम एकदमै धेरै रहेको छ। धेरैभन्दा धेरै दर्शक उनीद्वारा अभिनीत फिल्म लभ स्टेसन हेर्न कुरेर बसिरहनु भएको छ। अब प्रतीक्षाको घडी समाप्त भएको छ, किनकि प्रदीप खड्का र जसिता गुरुङ स्टारर लभ स्टेसन भोलिबाट अल नेपाल रिलिज हुँदैछ। क्युएफएक्स हलमा लभ स्टेसनलाई उच्च सो प्राप्त भएको छ। क्युएफएक्समा यसअघि छक्का पन्जालाई 44 सोज मिलेको थियो भने अनमोल केसीको क्याप्टेनलाई 16 सोज मिलेको थियो, तर लभ स्टेसनलाई 19 सोज मिलेको छ। प्रदीप खड्का र जसिता गुरुङको जोडीलाई धेरैले मन पराएका छन्। हिट फिल्म लिलीबिलीको जोडी पनि हो र प्रदीप खड्काको जुन किसिमको स्टारडम छ, जुन किसिमको क्रेज छ, सायद त्यसको कारणले पनि क्युएफएक्स हलले यति धेरै सोज दिएको हुनसक्छ। साइले फिल्म अझसम्म पनि केही हलहरूमा चलि नै रहेको छ र अर्को इङ्ग्लिस फिल्म पनि क्युएफएक्समा लागिरहेको छ। त्यसका बावजुद पनि यति धेरै सोज पाउनु पक्कै पनि राम्रो कुरा हो, सुखद कुरा हो। अर्को खुसीको कुरा, यो फिल्म सोलो रिलिज हुँदैछ। कुनै पनि सिनेमासँग यो जुत्ने छैन, कुनै पनि सिनेमासँग यो फिल्म लाग्ने छैन। अब भोलिबाट थाहा हुनेछ सोज पाए जति यो फिल्मले आफ्नो पकड जमाइराख्छ या जमाइराख्दैन, कतिको अकुपेन्सी कायम गर्छ, कतिको व्यापार गर्छ, दर्शकलाई कतिको हलभित्र तानेर राख्न सक्छ, खास गरी नायक प्रदीप खड्काको क्रेज कति देखिन्छ त्यो भोलिको रिपोर्टमा लिएर आउनेछु। तपाईँ भोलि कुन हलमा लभ स्टेसन हेर्न जाँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। लभ स्टेसनलाई हिट न्युज नेपालको तर्फबाट सफलताको शुभकामना। धन्यवाद।